हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. आज मैले चाहिँ जापानिज बिएल सिरिज जसको नाम चाहिँ 10 things to do before I turn 40 भन्ने बिएल सिरिज चाहिँ लिएर आएको छु। यसको एपिसोड 1 को एक्सप्लेनेसन हो। सो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। एपिसोडको स्टार्टिङमा हामीले चाहिँ एउटा केक देखिन्छ अनि कोही पर्सनले चाहिँ आफूले आफूलाई नै ह्याप्पी बर्थडे भनेर विस गर्दै अनि त्यो केक काटेर चाहिँ खान्छ। एक्चुअली आज उसको बर्थडे रहेछ, त्यो पनि 39th birthday. अनि आज क्रिसमस इभको दिन पनि रहेछ अनि त्यही भएर ऊ बर्थडे चाहिँ आफूले एक्लै सेलिब्रेट गरिरहेको हुन्छ। अनि यो वर्ष पनि सकिन्छ। अनि अर्को दिन बिहान चाहिँ उसले आफ्नो लागि ब्रेकफास्ट बनाउँदै तस चाहिँ टिभीमा हेरिरहेको हुन्छ कि कुनै ओसियन क्याफे भन्ने खुलेको रहेछ। त्यहाँ चाहिँ स्टफ टोयहरू अनि खानेकुराहरू देखाइरहेको हुन्छ अनि ऊ एकदम फुडी टाइपको हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ त्यो खानेकुराहरू देखेर चाहिँ उसलाई कस्तो राम्रो लाग्छ कि त्यो खानेकुराहरू अनि खान मन लाग्छ है। तर त्यही बेलामा चाहिँ त्यहाँ पत्रकारले भनिरहेको हुन्छ कि यो क्याफेमा चाहिँ यङ पिपुलहरूको लाइन छ भनेर। अनि त्यो सुनेर चाहिँ उसले फेरि यो त यङ पिपुलहरूको लागि हो भनेर आफू बन्द गरिदिन्छ। अनि ऊ आफू अफिसमा जान्छ अनि वर्कमा गइसकेपछि चाहिँ त्यहाँ गएर सबैजनालाई ग्रिट गर्छ। त्यही बेलामा चाहिँ उसलाई आएर ग्रिट गरेको हुन्छ केजी भन्ने केटाले। अनि त्यही बेलामा उसको थ्रुबाट नै हामीले थाहा पाइन्छ कि एक्चुली हिरोको नाम चाहिँ जेजु हुन्छ भनेर। अनि त्यसपछि चाहिँ त्यही बेलामा अर्को एउटा केटी आएर चाहिँ उनीहरू उसँगबाट हेल्प मागिसकेपछि चाहिँ उसले हेल्प गर्नको लागि रेडी हुन्छ। ऊ चाहिँ एकदम हेल्पफुल टाइपको हुँदो रहेछ क्या। अनि त्यही भएर हेल्प गरेको भनेर चाहिँ यताबाट तिनीहरूले पनि thank you भनेर भन्छन्। त्यही बेलामा चाहिँ अर्को उसको साथी पनि आउँछ अनि उसले पनि भन्छ कि हिजो तिमीले सेल्स डिपार्टमेन्टको लागि जुन हेल्प गर्यौ त्यसको लागि thank you भनेर। अनि उसले चाहिँ सबैको लागि ड्रिङ्क्स लिएर आएको हुँदो रहेछ अनि त्यो पनि खान दिन्छ। अनि आज चाहिँ उसको एउटा जुनियरको चाहिँ बर्थडे भएको कारणले गर्दा ड्रिङ्क गर्न जाँदै रहेछन् कि सबैजना। अनि त्यही भएर यता केजीले पनि उसलाई सोध्छ कि तिमी पनि जान्छौ भनेर। तर जेजुले भन्छ, जेजुले चाहिँ जाँदैन जस्तो गराउँछ कि। अनि त्यही बेलामा उसको साथीले बताउँछ कि ऊ कहिले पनि जाँदैन कसैको पनि बर्थडेमा, ऊ आफ्नो बर्थडे पनि उसको क्रिसमस इभमा पर्छ अनि त्यही भएर भन्ने जस्तो कुरा गर्छन्। अनि त्यही बेलामा ऊ कति वर्षको पुग्यो होला भनेर गेस गरेर हुन्छन्। अनि त्यही बेलामा केजीले चाहिँ I think 39 हो, अबको वर्षको बर्थडेमा चाहिँ ऊ 40 पुग्छ भनेर भन्छ। यता घर जाँदै गर्दाखेरि चाहिँ जेजुले चाहिँ आफूले मनमा नै सोचिरहेको हुन्छ कि मैले कहिलेदेखि यो बर्थडे भनेर चाहिँ हुन्छ नि उत्साह हुन नै छोडेँ भनेर आफ्नो मनमा नै, जे भए पनि मैले जुन बर्थडे पनि एक्लै नै सेलिब्रेट गरिरहेको छु, 37 38 जुन भए पनि भनेर भन्छ। अनि घर आएर चाहिँ उसले मनमा नै भनिरहेको हुन्छ कि म अब यो कुरामा नै युज टु भइसकेँ कि काम अनि घर यसमा नै युज टु भइसकेँ भन्छ। तर उसले आफूलाई पनि प्रोत्साहन गर्दो रहेछ कि तिमीले राम्रो काम गर्यौ भनेर। अनि आएर चाहिँ आफ्नो सुकु भन्ने डलसँग कुरा गर्छ अनि भन्छ म चाहिँ यही कुरामा खुसी भइसकेँ, मेरो घरमा चाहिँ सबै कुरा हुन्छ नि आफूले मन पराएको कुराहरू मात्र छ, जसले मलाई is feel गराउँछ त्यही कुराहरू मात्र छ भन्दै कफी खाइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ सोच्छ फेरि म कतै सोध्छु कि मेरो लाइफ यस्तै मात्र गइरहने हो भनेर। त्यही बेलामा उसले चाहिँ टिभी अन गरेर चाहिँ टिभी हेरिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ एउटा किसिमको रियालिटी सो चलिरहेको हुन्छ कि त्यसले चाहिँ भनिरहेको हुन्छ कि 10 थिङ्स जुन चाहिँ हजुरले मर्नुभन्दा अगाडि गर्नुहुन्छ भन्दै लिस्ट बनाउनुहोस् त्यस्तो टाइपको चाहिँ रियालिटी सो चलिरहेको हुन्छ। अनि त्यो देखेर चाहिँ जेजु पनि एकदम इन्ट्रेस्टेड हुन्छ कि अनि उसलाई चाहिँ त्यो इन्ट्रेस्टिङ लाग्छ टपिक। अनि त्यही भएर उसले आफूले पनि त्योहरू बनाउने भनेर चाहिँ लिस्ट बनाउन थाल्छ। अनि फर्स्टमा चाहिँ उसले सोध्छ कि पुरा वर्ल्ड घुम्ने भनेर। अनि सेकेन्डमा चाहिँ डेजर्टेड आइल्यान्डमा गएर चाहिँ एक रात बिताउने जस्तो टाइपको लेख्छ। अनि थर्डमा चाहिँ उसले नर्थर्न साइडमा गएर चाहिँ त्यो हुन्छ नि आकाशमा हुने लाइट के ग्रिन लाइट देखिन्छ नि त, अनि त्यो हेर्ने भनेर त्यो सबै लेखेको हुन्छ। तर पछिबाट सोध्छ कि यो त उसले अब आउने 10 वर्षमा कहिले गर्छु भनेर सोचेकै छैन, त्यही भएर यो फाल्टु कुरा हो जस्तो लाग्छ है। अनि उसले चाहिँ त्यो पेपर निकालेर फालिदिन्छ। अनि जब अर्को दिन चाहिँ ऊ अफिसमा काम गरिरहेको हुन्छ नि तब उसको जुनियरको कुरा सुनिरहेको हुन्छ कि उसले, उसको जुनियरले चाहिँ डेट गर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ, मैले कति धेरै कुराहरू गर्नु छ, मैले कसरी भ्याउने, यति धेरै कुराहरू गर्नु छ भन्दै उसले उत्साहित भएर कति धेरै कुराहरू गर्न छ भनेको सुनेर चाहिँ उसलाई पनि लाग्छ कि उसलाई पनि केही त्यति धेरै कुराहरू गर्नको लागि छ होला भनेर। अनि त्यही भएर साँझको बेलामा चाहिँ सबैजना घर गइसकेपछि चाहिँ उसले आफ्नो ल्यापटपमा नै लिस्ट बनाउन स्टार्ट गर्छ कि अनि 10 थिङ्स बिफोर डाई भनेर लेखेको हुन्छ। तर फेरि यो त धेरै टाइमको लागि भयो भन्ने सोच्छ। अनि 10 थिङ्स बिफोर 40 भनेर लेख्छ क्या।
त्यो लेखिसकेपछि फेरि सोच्न थाल्छ कि तर म 40 हुनुभन्दा अगाडि त 3 महिना मात्र बाँकी छ, यति 3 महिनामा मैले के के गरेर भ्याउँछु होला भनेर। अनि त्यसपछि चाहिँ सोच्दा सोच्दा उसले भन्छ कि टाकियोकी पार्टी गर्नु छ भनेर। अनि त्यसपछि सोच्छ कि अँ, मैले गर्नुभएको कुराहरू त त्यस्तो एक्स्ट्रा अर्डिनरी केही पनि छैन, नेचुरल र अर्डिनरी कुरा हो, मलाई त्यस्तै नै गर्नु छ भनेर भन्छ। अनि जहिले पनि आफूले सुटहरू मात्र लगाउँछ जस्तो फिल हुन्छ, अनि त्यही भएर आफ्नो स्टाइल चेन्ज गर्नु छ भनेर भन्छ। अनि त्यस्तै गरी लेख्दै जाँदाखेरि चाहिँ उसलाई धेरै कुराहरू लेख्न आउँछ कि। अनि आज बिहान देखेको पार्कमा पनि उसलाई जान मन लाग्छ, अनि त्यो पनि लेख्छ। अनि आफ्नो पिलोको एउटा एकदम असम खालको पिलो किन्न मन लाग्छ, अनि उसले त्यो पनि लेख्छ, कस्टम मेड त्यो लेखिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ उसलाई फिल हुन्छ कि समवन जोसँग चाहिँ म यो सबै कुरा एक्सपिरियन्स गरौँ भनेर अर्को पोइन्ट लेख्छ। अनि फेरि मेटेर फेरि समवन जोसँग चाहिँ म लभमा परौँ भनेर लेख्छ। अनि त्यसपछि सोच्छ अनि किस गर्ने भनेर लेख्छ। अनि उसलाई आफूलाई साई फिल गरिरहेको हुन्छ, आफ्नो लिप टच गर्छ, साई फिल गर्छ है। अनि त्यसपछि चाहिँ उठेर उसको अफिस छ, पुरै सिसाको हुन्छ नि त वाल, अनि त्यही भएर त्यहीँ गएर चाहिँ आफ्नो रिफ्लेक्सनलाई हेर्न थाल्छ। अनि त्यसपछि चाहिँ म चाहन्छु कि कसैले मलाई टच गरोस् भनेर चाहिँ आफ्नो रिफ्लेक्सनलाई टच गरिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसको अफिसमै काम गर्ने जुन केजी हुन्छ नि, उसले आएर चाहिँ उसको ल्यापटपमा हेर्न थालेको देख्छ कि। अनि त्यही भएर झापचुप गएर चाहिँ आफ्नो ल्यापटप बन्द गरिदिइहाल्छ कि। अनि केजीले चाहिँ कुनै किसिमको सर्वे हो र यो, हजुरले काम सकाउनु भएको छैन र भनेर सोध्छ है। अनि उसले होइन केही पनि होइन त छोड भनेर भन्छ। अनि तिमी चाहिँ ड्रिङ्क गर्न गएनौ अरूसँग भनेर सोधेको हुन्छ। अनि उसले चाहिँ अँ मेरो थोरै काम थियो, अब सकाएँ, अब जाने हो, हजुर पनि जानुहुन्छ होला नि भन्छ। अनि उसले पनि अँ जाने हो भनिसकेपछि चाहिँ सँगै जान्छन् ड्रिङ्क गर्नको लागि। अनि त्यहाँ ड्रिङ्क गर्न जाँदाखेरि चाहिँ त्यहाँ जेजुको जुन जुनियर हुन्छ नि, उसले चाहिँ उसलाई डेटिङ एपमा चाहिँ रजिस्ट्रेसन गर भनेर उसलाई बताइरहेको हुन्छ कि। अनि डेटिङ एपमा हुन्छ नि त, तिमी जस्तो यस्तो राम्रो पर्सन छौ, मतलब उसको पर्सनालिटी राम्रो हुन्छ नि त, हेल्पिङ टाइपको हुन्छ, अनि यस्तो राम्रो पनि देखिन्छौ तिमी, राम्रो जब छ तिमी, तर तिमीले डेट किन गरिरहेको छैनौ, किनभने तिमीले ट्राई नै गरिरहेको छैनौ, डेटिङ उसहरूमा ट्राई गर न पहिला, अनि बल्ल पो हुन्छ भन्दै उसलाई बताइरहेको हुन्छ है। अनि तिम्रो टाइप कस्तो हो भनेर तिनीहरू सबले कुरा गर्न थालिरहेको हुन्छन् कि। अनि उसलाई सबले प्रेसर पारिरहेको हुन्छ। अनि त्यही भएर केजीले चाहिँ उसले आफ्नो टाइप भनिदिन्छ क्या। अनि त्यो भनिसकेपछि चाहिँ सबैजना चाहिँ उतर्फ जान्छन् नि त कुरा गर्नको लागि। अनि त्यही बेलामा त्यो जुनियरको चाहिँ कपडामा चाहिँ जुस खस्छ कि। अनि त्यही भएर चाहिँ सबैजना चाहिँ उसलाई कपडा चेन्ज गराउनको लागि भनेर लिएर जान्छन्। अनि त्यहाँ चाहिँ केजी र जेजु मात्र बचेको हुन्छ क्यारे। अनि त्यही भएर केजीले चाहिँ उसलाई सोध्छ कि त्यसो भए तिमीले के यो डेटिङ एप डाउनलोड गर्ने सोच्यौ भनेको हुन्छ। उसले चाहिँ नाइ भनेर भनेको हुन्छ है। तर घर गएर चाहिँ पहिलो कुरा उसले त्यही नै गर्छ कि डेटिङ एपको बारेमा खोजिरहेको हुन्छ। अनि देख्छ कि कति धेरै डेटिङ एपहरू छ भनेर। त्यसै मध्येमा चाहिँ उसले एउटा गे खालको चाहिँ डेटिङ एप देख्छ। अनि ऊ चाहिँ गे हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ उसले त्यही खालको नै इन्स्टल गरेर चाहिँ आफ्नो नेम पनि हल्का फेक राखेर चाहिँ अब त्यो स्टार्ट गर्न थालेको हुन्छ, तर रजिस्टर गर्नै सकिरहेको हुँदैन कि। त्यही बेलामा चाहिँ उसको डलबाट चाहिँ, उसको पिलोबाट चाहिँ उसले आवाज सुन्छ कि पहिला सुरुमा तिमीले ट्राई गर अनि बल्ल पो हुन्छ भनेको। त्यही भएर चाहिँ उसले बल्ल तल्ल रजिस्टर गरिहाल्छ है। अनि त्यही बेलामा चाहिँ एक्कासी नोटिफिकेसनहरू आइरहेको हुन्छ कि कति धेरैले चाहिँ उसलाई राइट स्वाइप गरेको रहेछ। अनि त्यही भएर अनि यति चाँडै भनेर उसले चाहिँ हेर्न थालेको हुन्छ कि त्यो पिक्चरहरू। अनि त्यही मध्येमा चाहिँ एउटा उसलाई राम्रो लाग्छ। अर्को दिन चाहिँ जब ऊ अफिस गएको हुन्छ नि, तब चाहिँ आफ्नो काम चाँडै सकाएको हुन्छ। अनि त्यसपछि कसैको केही काम छ हेल्प गर्नको लागि म गरिदिनु पर्ने भनेर सोध्छ। त्यही बेलामा चाहिँ उसको जुनियरले आएर अँ छ भनेर भन्छ। अनि त्यसपछि आज चाहिँ ऊ चाँडै गएर घर जाँदै गरेको हुन्छ नि, सबैले जो जसले काम भ्याएको छ उनीहरू पनि चाँडै चाँडै जाँदा हुन्छ भनेर भनेको हुन्छ। आज उसको यस्तो ह्याबिट मतलब हुन्छ नि, कहिले पनि यस्तो ह्याबिट हुँदो रहेछ कि उसको। अनि त्यही भएर उसको हरकत देखेर चाहिँ सबैजना छक्क परिरहेको हुन्छन्। अनि आज ऊ चाहिँ एक्चुअली त्यो डेटिङ एपको केटालाई भेट्नको लागि भनेर गएको हुँदो रहेछ कि। अनि तर उसले चाहिँ बोल्नै सकिरहेको हुँदैन कि, यस्तो डराएको हुन्छ। अनि त्यही भएर उसँग गएर के बोल्छ बोल्छ, अनि ऊ चाहिँ सरी भनेर बोल्नै नसकेर चाहिँ त्यहाँबाट भागिहाल्छ क्या। अनि त्यसपछि चाहिँ भर्खरको जुन पर्सनालिटी थियो नि त्यो मभन्दा टोटल डिफ्रेन्ट थियो भनेर सोच्छ कि आफूले आफूलाई। अनि त्यसपछि चाहिँ घर गएर उसलाई चाहिँ सरी म्यासेज गर्छ। अनि त्यसपछि चाहिँ त्यो आफ्नो लिस्ट हेरेर चाहिँ यो लिस्टमा भएको कुराहरू मैले केही पनि गर्न सक्दिनँ, यो त हुन्छ नि इम्पोसिबल छ मेरो लागि भन्दै त्यही लिस्टहरू नै हेरिरहेको हुन्छ।
अनि ठ्याक्क त्यही बेलामा चाहिँ पछाडिबाट चाहिँ केजीले आएर चाहिँ उसको लिस्टको चाहिँ फोटो खिचिदिन्छ। अनि उसको लिस्ट पढ्न थाल्छ कि। अनि त्यो देखेर चाहिँ जेजुले चाहिँ ओए, तैँले त्यो लिस्टहरू सबै मेट मेट भनिरहेको हुन्छ, त्यो मतलब हुन्छ नि डिलिट गर भनिरहेको हुन्छ। उसले चाहिँ त्यो लिस्ट पढिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ ए यस्तो यस्तो गर्ने, फाइन्ड पार्टनर गर्ने, के हजुरले यो सबै कुरा चाहिँ मसँग सँगै गर्न चाहनुहुन्छ भनेर सोध्छ। यता जेजु छक्क पर्छ कि। अनि उसले भन्छ कि म पनि हजुर जस्तै गे हो भनेर भन्छ। अनि त्यो सुनेर चाहिँ जेजुले सोध्छ कि तर तिम्रो त गर्लफ्रेन्ड छ होइन भनेर भन्दाखेरि चाहिँ उसले अभियसली त्यो त अरूहरूलाई भन्नको लागि भनेको हो नि, म पनि तपाईँ जस्तो हो, हजुरलाई के लाग्छ मैले यस्तो सबै कुरा चाहिँ अरूहरूलाई मतलब हुन्छ नि थाहा दिन सक्छु त भनेर भनेको हुन्छ। अनि त्यसो भए सँगै गरौँ ल भनिरहेको हुन्छ। अनि जेजुले चाहिँ भन्न थाल्छ कि तैँले भर्खरै मलाई झन्डै झन्डै कन्भिन्स गरिसकेको भनिरहेको हुन्छ। अनि त्यो सुनेर चाहिँ यता आएर चाहिँ हजुरलाई बिलिभ भएन नि, बिलिभ पनि कसरी हुन्थ्यो, मैले हजुरलाई बिलिभ गराउन के गर्नु पर्यो, म हजुरलाई गराउँछु भनेर चाहिँ उसलाई पछाडिबाट हग गर्छ। अनि त्यसपछि चाहिँ भन्न थाल्छ कि अब बिलिभ गर्नुभयो हजुरले, अनि अभियसली मैले सबै कुरा त्यति कहाँ सजिलो गराउँथेँ त, अब हजुरले मलाई थाहा नदिएको भए हुन्थ्यो यो लिस्टको बारेमा, अब मलाई थाहा भइसक्यो त सँगै गर्नुपर्छ भनिरहेको हुन्छ। जेजुले भने तँलाई थाहा छ तँ के भनिरहेको छस् भनिरहेको हुन्छ। अनि यतातिर उसले चाहिँ मलाई चाहिँ थाहा छ, बरु हजुरलाई थाहा छैन होला यसको बारेमा भन्दै उसलाई होल्ड गर्छ कि काखमा लिन्छ। अनि त्यसपछि चाहिँ अब हजुरको लिस्टमा के के छ भन्दै चाहिँ उसको ल्यापटपमा हेर्न थालेको हुन्छ। यता उसले भने मेरो ल्यापटप नचला भनिरहेको हुन्छ है। अनि उसले चाहिँ find someone to experience it with भनेको खालको चाहिँ त्यो पोइन्टलाई चाहिँ कट गरिदिन्छ। अनि त्यसपछि चाहिँ हजुरले 9वटा पोइन्ट मात्र लेख्नुभएको रहेछ भनेर चाहिँ एउटा पोइन्ट थपिदिन्छ कि बर्थडेसँगै सेलिब्रेट गर्ने भनेर चाहिँ पार्टनरसँग के। अनि त्यसपछि चाहिँ यता उसको घरमा चाहिँ उसको डलले भन्छ कि अब केही स्टार्ट हुँदैछ जस्तो छ भन्छ। अनि यो एपिसोड पनि यत्तिकै नै सकिन्छ। Thank you everyone.